यिनको सरकार बनेको 2 महिना नाग्यो, तर यिनीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। हिजो के भन्थे अरूलाई, मन्त्री भएको भोलिपल्टै सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन, त्यो नैतिकता हो कि होइन? आजसम्म आफ्नो सम्पत्ति कति छ भने नदेखाउने, तर यिनीहरू 2 महिना काट्यो, सम्पत्ति विवरण देखाउँदैनन्। अब किन देखाउँदैनन् त्यो पनि धेरै आइसकेको छ। जस्तो मुख्य गरी 3 व्यक्ति सबै त्यस्तै हुन्, सबै नौटङ्की हुने नि, प्रहसन देखाउने, कमेडियन हुने नि सबै। तर सबैभन्दा ठुलो सकस 3 जनालाई परेको छ, सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ। अब त अर्थमन्त्री पनि तानिए। कसरी त्यो भएको सम्पत्ति के भन्ने देखाउने, कहाँबाट आयो भन्ने देखाउने? अरबौँको सम्पत्ति छ, जागिर छ, बढीमा 70-80 हजार जागिर छ, सम्पत्ति छ अरबौँको, स्रोत के देखाउने? त्यो कागजै मिलिरहेको छैन। जसो यिनी लुटेरा नेताहरूले भन्थे नि, सम्पत्ति विवरण देखाउँदाखेरि पुष्टि गर्न कहीँबाट पनि नसकिने भावनाले 100 किलो सुन कहाँबाट आयो? ससुराले दिएको। यिनी चप्पल लगाएर चाहिँ काठमाडौँ छिरेका मान्छेहरू बिहा गरेपछि ससुरालले 100 किलो सुन दिने रहेछन्, दिएछन्। कसै कसैले त सँग साथीभाइले बनाइदिएको घर भने दलका यिनका साथी यस्ता रहेछन्, काठमाडौँमा घरै बनाइदिने, जग्गै दिने, घरै बनाइदिने, 100 किलो सुन दिने, त्यो तोला सुन दिने। अब त्यही भएर यिनीहरू सिद्धिए। यो नक्कली कसैले नपत्याउने जो विवरण सार्वजनिक गरे, स्रोत देखाउन सकेर त्यसरी यिनलाई खायो। आज यिनलाई यो गाह्रो भइरहेको छ। अब त्यस्तै दलका आस्था कुरा गरौँ, विश्वसनीयता हुँदैन, पत्याउँदैन। अब नगरौँ, सम्पत्ति त छ, आयो कहाँबाट भन्ने। त्यसकारण सार्वजनिक नगर्ने, सम्पत्ति सार्वजनिक नगर्ने, यो यतिले बुझिन्छ। यिनी को हुन् भन्ने कुरो यतिले बुझिन्छ, धेरै टाढा जानु पर्दैन। अब म अर्को एउटा यिनको महस, जस्तो यिनीहरूले यत्रा कुरा गरे त्यो कुर्सी हत्याउनुको निम्ति मानौ यिनीहरूको सरकार बन्ने बित्तिकै 24 घन्टाभित्र यिनी नेताहरूका सबै सम्पत्ति जफत भइहाल्छन् जस्ता कुरा गरे यिनले। नारै यही थियो, 5 दिनमा भ्रष्टाचार निर्मूलै पार्न सकिन्छ, भाषण ठोके सडकमा। तर तपाईँ एउटै घटना हेर्नुहोस्, नै सम्पत्ति जफत कसैको त गरेनन् गरेनन्, त्यो आफ्नो ठाउँमा छ। अर्को एउटा समाचार जो यो पछिल्लो कालमा आयो, नेपाल ट्रस्टको जग्गा लिज सम्झौतामा जो हिनामिना भएको थियो, त्यो ट्रस्टको जग्गा हिनामिना गर्ने, घपलाबाजी गर्ने, करोडौँ कुम्ल्याउनेमा यो सम्झौताको थालनी गर्ने प्रक्रिया अगाडि बढाउने पुष्पकमल दाहाल, त्यसलाई निर्णय गर्ने, सही गर्ने, टुङ्गो लगाउने शेरबहादुर देउपा प्रधानमन्त्री हुँदा, अनि त्यसका विरुद्धमा चलेको मुद्दालाई रोक्ने, मुद्दा अगाडि बढ्न नदिने केपी ओली। अब तर पक्राउ कराई गरियो त भन्छ भने एउटा सहसचिवलाई पक्राउ। केही दिन अगाडि तपाईँहरूले सुन्नुभयो, कृष्णबहादुर महरा पक्राउ जेल। बिचरो सबै शक्ति सामर्थ्य सकिसकेको मान्छे, प्रचण्ड, अमेरिकन वर्तमानहरू सबै मिलेर सिद्ध्याइसकेको मान्छे, सत्ताबाट पनि अलग थलग, सत्ता राजनीतिबाट पनि अलग थलग, पार्टी राजनीतिबाट अलग थलग, निरीह। उसलाई पक्राउ गरेर यिनले चाहिँ भ्रष्टाचार विरुद्धको लडाइँ देखाए। तर अरबौँ रुपियाँको घोटालाको बारेमा पुष्पकमलका नाममा त्यत्रो मुद्दा परेको छ, त्यो फाइल यिनले निकाल्दैनन्, न ओलीका निकाले न देउपाका निकाले। अब ट्रस्टको जग्गामा यो त कस्तो आयो भन्छ भने उही पुष्पकमल, शेरबहादुर, केपी ओली, माधव नेपाल, बाबुरामले जे गर्थे खेल्दै आयो। जस्तो पहिले सुनकाण्ड, आरएनसी काण्ड, के अरे चाहिँ तपाईँको आयल निगम काण्ड, एनसेल काण्ड, जति काण्डै काण्ड यहाँ भए ती सबैमा दण्डित को भए? बालुवाटार, ललिता निम आदि इत्यादि कर्मचारी, पुलिस। निर्णय गर्ने कुम्ल्याउने नेतो, तर दण्डित हुने कर्मचारी। अहिले सुशीलाको त्यही देखियो, प्रहसन त्यही देखियो। गर्ने प्रधानमन्त्रीको पदमा रहेर गर्ने एउटा छ, सारा चाहिँ प्रश्न छ, कागजात छन्, तर पक्राउ पर्नेको सहसचिव। अब त्यसपछि तल आउँछन् अरू शाखा अधिकृत, अनि चाहिँ के होला त्यहाँ अरू केही पिएनहरू होलान् पर्लान्। यिनको यो चटक, सुशीलाहरूको चटक। अब यही बिचमा जस्तो यिनको यो बाध्यता त दलले त बुझिया छ, नेताले आफैले पालेको, आफैसँग काम गराएको, आफैसँग मिलेर लुटी खाएको, आफ्नै घरमा पैसाका बिटा बोकेर ल्याइदिने गरेको, यिनै हरुवा चरुवा, यिनै भ्रष्ट, यिनै दुराचारी, यिनीबाट हामीमाथि कुनै खतरा छैन भन्ने कुरो उनी बुझ्दैनन्। अनि उनले पनि सुरु गरे, अब सुरु गरे र निकाल्न थाले कुलमानका आन्द्रा भुँडी। अब यिनी सबैका आउँछन्। सुशीला थुरथुर भएको कारण त्यही हो। धेरै वकिलले बोल्न थालिसकेका छन्। यिनको पालामा यिनले के गरेकी थिइन्, धेरै बोल्न थालेका छन् वकिलहरू, भुक्तभोगी, अनुभवी। कुलमानको बारेमा अहिले केन्द्रित छ। किन भन्छ भने यो जेन्जी भन्ने जो अमेरिकन युथ काउन्सिलका मान्छे छन्, सबै कुलमानको वरिपरि गोल बन्द गर्ने डिजाइन पार्टी नेताहरूले बुझेका छन् अथवा तिनका नजिकका मिडियाले बुझेका छन्। त्यसकारणले यो क्रिमिनल जो ग्याङ छन् नि त्यो कुलमानको वरिपरि ल्याइँदैछ। अब अमेरिकनहरूले प्रशिक्षित गरेका निकै खतरनाक र चाहिँ तपाईँको अत्यन्तै अविश्वसनीय तत्त्वहरू कुलमानको वरिपरि जम्मा गरिँदैछ। सायद मलाई लाग्छ त्यही कारणले कुलमानका आन्द्राभुँडी निकाल्ने प्रक्रिया सुरु भएको छ। यो कुलमानको विषयमा माओवादी चाहिँ बोलेको छैन। माओवादीको पुरै सद्भाव छ। मलाई लाग्छ अझ यिनी समाचारको विरुद्धमै बोल्दैला माओवादी, किन माओवादीलाई कहिल्यै नबिर्सिने गुण लगाउने मान्छे हुन् कुलमान घिसिङ। म समाचार आज त्यही विषयमा केन्द्रित हुन्छु। पहिले यो लुटेराहरूको जो आन्द्राफोड अभियान सुरु भएको छ, एउटा अनलाइन खबरले 22 तारिकमा एउटा 22 कार्तिकमा समाचार छाप्यो। योभन्दा अगाडि 43 करोडको घोटालाको विस्तृत विवरण कागजात सहित त्यहाँ सही छाप गरिएका हस्ताक्षर गरिएका कागजसहित छापेको छ। त्यो आरोप मात्रै होइन, तर केही चाहिँ त्यही लुटी खाएका कुलमानको पछि लागेर चाहिँ तरमारेकाहरूले गाली गर्ने एउटा कुरा, वा अबुस्वाटहरू एक खाले अचेत मान्छे जसको दिमागले कामै गर्न सक्ने अवस्था छैन, त्यस्ता खालका अचेत मान्छेहरूले बरबराउने छुट्टै कुरा छाप्यो, अनलाइन खबरले छाप्यो। अनि कार्तिक 22 गते अर्को समाचार के छाप्यो? विद्युत आयातमा 43 करोड गडबडी प्रकरण, प्राधिकरणकै दाबीले पुष्टि गर्यो सम्झौतामा सेटिङ। प्राधिकरणका जो कागजातहरू थिए त्यो कागजातले नै त्यो सेटिङ र त्यो 43 करोडको हिनामिनाको पुष्टि गर्यो भनेर उसले फेरि अरू पुष्टि भएका आधार दियो। अनि लोकान्तर भन्ने एउटा अनलाइनले 23 कार्तिकमा छापेको म यहाँहरूलाई समाचार सार्छु। यसले धेरै विस्तृत रूपमा छापेको छ। 23 गतेको समाचार छ, समाजले नदेखिएको कुलमानको अर्को पाटो, लोकप्रियताको आडमा दर्जन बढी भ्रष्टाचार काण्ड। र यो अनलाइनले यिनका काण्डका समाचार सबै पहिलेदेखि प्रकाशित गर्दै आएको थियो, तर मान्छेले ध्यान दिएन, वास्तवमा ध्यानै दिएन। मेरो आजको यो भिडियोको आशय के हो भन्छ भने दल चोखो होइन। फेरि यिनी मिडियाले जतिसुकै दल बचाउनु खोजुन्, यिनी कोही दलका झोले भएर दल बचाउनु खोज्ने एउटा कुरो, दल त लुटेरा हो नै, डाँकाहरू त हुन् नै, नेपाललाई यस्तो बनाउने मूल दलहरू हो, अरू केही पनि होइन। त्यही दलले अपराध गरेर जुन अराजकता पैदा गर्यो त्यसमाथि एनजिओहरू अमेरिकाले प्रयोग गरिदिएको भएको केही पनि होइन। तर यिनी चोखा होइनन्। यो गलत भ्रम चाहिँ हामीले बोक्नु हुँदैन। किन यसले गर्दाखेरि दुश्मनले, साम्राज्यवादी शक्तिले हामीलाई कहिल्यै यता र कहिल्यै उता चाहिँ तपाईँको खेलाइरहन्छ सधैँभरि। एउटा कालखण्ड दलको वरिपरि खेलायो, यिनै दल हुन्, प्रजातन्त्र भन्ने यही हो भन्यो। अब अहिले चाहिँ एनजिओको वरिपरि खेलाउनु खोजिरहेको छ, बारबरा फाउन्डेसनको वरिपरि हामीलाई प्रयोग गर्न खोजिरहेको छ। यसबाट जोगिनुपर्छ भन्ने मात्रै हो मेरो। यिनको षड्यन्त्र यो चक्रव्यूहबाट हामी जोगिनुपर्छ। लोकान्तरले पहिले छापेका अरू म के शीर्षक मात्रै सुनाउँछु आज यहाँहरूलाई। जस्तो स्मार्ट मिटरमा घोटाला, 6 गुणा महँगो तिरेर 2 अर्ब माथिको खरिद, कुलमानमाथि अख्तियारको छानबिन, मुद्दा परेर छानबिन अगाडि बढेको थियो। यद्यपि यिनै दलले रोकेका घटनाहरू यिनै रोकेर बचाएका, बचाउने पनि यिनै दल। कुलमानमाथि अख्तियारमा जो मुद्दा पर्यो बचाउने को, छानबिन अगाडि बढ्न नदिने को, यही दल। अनि दलको नेताको सम्पत्ति चाहिँ तपाईँको जफत हुन्छ। एउटा समाचार। अर्को समाचार पहिलेदेखि आएका समाचार, यो आजभोलिको होइन। दाईको लगानी भएको कम्पनीलाई कुलमानको उपहार, 4 करोडमा हुने काम रोकेर 13 करोडमा नयाँ ठेक्का। तपाईँहरूले विवरण तिनी शीर्षकका समाचार पुराना समाचार हुन्, त्यो लोकान्तर भन्ने पत्रिकामा गएर तपाईँहरू सबै पढ्न सक्नुहुन्छ। प्राधिकरणमा अनियमितताको चाङ, कानुन मिचेर गरेको खरिदले एकै वर्षमा 84 करोडको नोक्सानी। यिनी सबै कुलमानका करतुत हुन्, अरूका होइन। मैले यो प्राधिकरणका नाममा भएका समाचार मात्रै भन्दैछु मैले। सोलार ग्रिडमा 68 करोड झ्वाम, आफू खुसी ठेकेदार रोजेर 3.75 अर्बको ठेक्का। अर्को समाचार, जग्गा टुङ्गो नलाग्दै कमिसनको लोभमा 5 वर्ष अघि किनिएको 6 अर्बको ट्रान्सफर्मरमा खिया लागेर सिद्धियो। अर्को महालेखा परीक्षकको प्रतिवेदनले उदाङ्गो पारिदियो कुलमानको झुट। अब महालेखा परीक्षक अथवा चाहिँ तपाईँको अख्तियार भर्या त यिनी सरकारी निकाय हो, यो बाहिरबाट कोही मान्छेले गाली गरिरहेको कुरो त होइन यो। उनले महालेखा परीक्षकले हिसाब सबै निकालेर रिपोर्ट सार्वजनिक गर्ने दिने हो, अख्तियारले मुद्दा चलाउने हो, छानबिन गर्ने हो। कुलमानको स्वार्थले अन्योलमा उत्तरगङ्गा 8 किलोमिटर सुरुङले पुग्नेमा 28 किलोमिटर टाढा लैजान चलखेल, पैसा खानको निम्ति। 8 किलोमिटरको बाटो भए सुरुङ भए पुग्नेमा त्यसलाई घुमाएर 28 किलोमिटर लामो हुने गरी गरियो पैसाको निम्ति। भारतबाट आउने बिजुलीका लागि महँगो शुल्क तिर्न सुटुक्क सहमति, सरकार बेखबर। इन्डियाले जति मागेको छ त्योभन्दा महँगो तिर्ने यहाँबाट। अस्ति पछिल्लो कालमा अनलाइन निकाले त्यही हो। एक त इन्डिया लुटेर यहाँ चाहिँ तपाईँको 7 रुपियाँमा नेपालको बिजुली बेच्ने, हाम्रो बिजुली, अनि त्यही बिजुली उसँग 12मा किन्ने। त्यतिले पनि नपुगेर उसले 12मा मागेको छ मानौ भने ल 14मा किन्छौँ, अनि चाहिँ 20मा त्यो अलिकति कमिसन उसलाई दिने, अनि चाहिँ अरूले आफ्नो झ्वाम पार्ने। 43 करोड त्यहाँबाट आइरहेछ। इन्डियन कम्पनीले मागेको भन्दा बढी मूल्य यिनले काम गरेर अनि त्यो बिचको पैसा चाहिँ सबै खाइदिने। त्यसपछि अर्को समाचार, कुलमानको दादागिरी उत्कर्षमा बैठकमै बोर्ड सदस्यमाथि हातपात। अर्को समाचार, विद्युत प्राधिकरणभित्र 25 भन्दा बढी मिनी प्राधिकरण। मिनी प्राधिकरण भनेको विभिन्न समिति उपसमिति जस्ता त्यहाँ चलखेल गर्ने, विभिन्न काम गर्ने, तर सबैको अध्यक्ष घिसिङ। 25वटा मिनी प्राधिकरण छन् त्यहाँ धन्दा चलाउने, सबैको अध्यक्ष घिसिङ। अर्को मान्छे पनि त हुँदो हो त्यहाँ। त्यहाँ 25 जना त कर्मचारी त हुँदा हुन्, एउटामा आफू बसेर उनी त प्राधिकरणको जीएम त थिँदै थिए, तिनी मिनी प्राधिकरणमा त अरूलाई राखेको भए पनि हुन्थ्यो, तर सबैको अध्यक्ष आफै। किन कुम्ल्याउनु पर्यो नि त।
जताततै मनोमानी, अब सबै ठाउँमा आफै बस्ने, सबै ठाउँमा मनपरी गर्ने।